नमस्ते टु एभ्रिवान। म मेरो च्यानलमा तपाईहरूलाई स्वागत छ। म हुँ डाक्टर पुष्पा, फिजियोथेरापिस्ट। आजको सेसनमा हामी सोल्डर दुखाइ अथवा कुम जामको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तल गएर प्लिज सब्सक्राइब गर्नुहोस्। सुरु गर्नुभन्दा पहिला तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, भिडियोको अन्तिमसम्म हेर्नुहोस् ताकि तपाईँहरूले चाहिँ टिप्स पाउनुहुनेछ। र यो भिडियोमा चाहिँ हामीले किन हुन्छ फ्रोजन सोल्डर र के के कारणले हुन्छ र यसले गर्दा चाहिँ हाम्रो दैनिक क्रियाकलापमा चाहिँ के के असर पार्न सक्दछ भनेर चाहिँ छोटो एउटा जानकारी दिनेछौँ र यसको लागि के के एक्सर्साइजहरू गर्न सक्छौँ भनेर चाहिँ हामीले यसमा डेमोन्स्ट्रेट गर्नेछौँ। फ्रोजन सोल्डर चाहिँ एकदमै कम्प्लिकेटेड केस हो, जसको कारण चाहिँ अहिलेसम्म अननोन छ र यो चाहिँ महिलाहरूलाई चाहिँ धेरै कमन छ पुरुषको भन्दा र 40देखि 65 वर्षको उमेरको महिलाहरूमा चाहिँ कमन देखिएको छ। यसको कारणहरू भन्नुपर्दा चाहिँ एउटा प्राइमेरी कारण र सेकेन्डरी कारण छ। प्राइमेरी चाहिँ अननोन भइहाल्यो। सेकेन्डरी कारण चाहिँ डायबिटिज, मधुमेह अनि स्ट्रोकको कारणले गर्दा, यदि सर्जरीको कारणले गर्दा अथवा हामी लडेर पनि हुन सक्दछ र कोलेस्ट्रोलको कारणले गर्दा अथवा थाइरोइड हाम्रो शरीरमा कम अथवा बढी भएको कारणले गर्दा पनि कुम जाम हुन सक्छ। अब फ्रोजन सोल्डर भएपछि चाहिँ हाम्रो दैनिक क्रियाकलापमा चाहिँ के के असर पर्दछ त भनेर चाहिँ म देखाउन गइरहेको छु। जसमा चाहिँ मानौँ मेरो दायाँ हात चाहिँ जाम भएको छ र बायाँ हात मेरो नर्मल छ। जस्तै अब मैले अब दायाँ हातलाई चाहिँ माथि उठाउन खोज्दाखेरि चाहिँ एकदम गाह्रो गाह्रो गरेर चाहिँ म उठाउन कोसिस गर्छु, जबकि मेरो बायाँ हात जो चाहिँ नर्मल हो त्यसलाई चाहिँ मजाले त्यसको फुल 180 डिग्री चाहिँ उठाउन सक्छु, होइन? एकदम मलाई चाहिँ उठाउन एकदम गाह्रो गाह्रो पर्छ। मैले कम्पनसेट गर्नलाई चाहिँ अपोजिट साइडको सोल्डरलाई चाहिँ ड्रप गर्छु र त्यही साइडकोलाई चाहिँ उठाएर यो ब्याक मसल युज गरेर मैले उठाउन खोज्छु, कोसिस गर्छु, जबकि मेरो नर्मल साइड चाहिँ मजाले माथि हुन सक्छ। कि मेरो नर्मल ह्यान्ड चाहिँ माथि छुन सक्छु मेरो, अथवा मेरो पकेटबाट केही निकाल्न खोज्यो भने चाहिँ आउँछ, जबकि निकाल्नलाई चाहिँ गाह्रो हुन्छ नर्मल। अब यसको लागि चाहिँ तपाईँहरूले कुन कुन व्यायामहरू अथवा एक्सर्साइजहरू घरमा गर्न सक्नुहुनेछ त्यसको लागि चाहिँ म देखाउन गइरहेको छु। यसको लागि मैले चाहिँ स्टिलको रड लिएको छु। तपाईँले घरमा लट्ठी अथवा छाता कुनै लामो लट्ठी जस्तो चाहिँ लिनुहोला। पहिलो एक्सर्साइजको लागि चाहिँ तपाईँहरूले दुवै हातले यसरी लट्ठीलाई समात्नुहोस् अनि याद गर्नुहोस् तपाईँको दुइटै एल्बोहरू चाहिँ सिधा हुनुपर्छ र बिस्तारै माथि उठाउने, जहाँसम्म तपाईँको दुखाइले चाहिँ पर्मिट गर्छ त्यहाँसम्म उठाउने र बिस्तारै तल ल्याउने। ओके, साइडबाट यसरी देखाउँछु म। बिस्तारै माथि उठाउने अनि बिस्तारै तल ल्याउने। अर्कोको लागि चाहिँ लट्ठीले यसरी समातेर दुवैतिर समातेर बिस्तारै पछाडिसम्म लिने र तल। खुट्टालाई चाहिँ तपाईँले यसरी मैले राखेको जस्तै गरेर राख्न सक्नुहुनेछ अथवा सिधा गर्दा पनि हुन्छ। बिस्तारै पछाडि र बिस्तारै।
दुईटै हातलाई चाहिँ यसरी एकअर्कालाई सपोर्ट गरेर जतिसम्म हुन्छ पछाडि लिने, म्याटलाई चाहिँ छुन खोज्ने र बिस्तारै उठाएर तल ल्याउने। ओके, फेरि बिस्तारै तल लिने र बिस्तारै माथि उठाउने। यो भयो बिना लट्ठी समातेर। सेम अघिको जसरी नै लट्ठी समात्ने, यसरी साइडमा लिने जहाँसम्म हुन्छ, लिएपछि बिस्तारै फेरि तल आएर शरीरको बिचमा लाइनसम्म ल्याउने र फेरि अर्कोतिर बायाँतिर जाने, जहाँसम्म सकिन्छ जाने, अनि फेरि बिस्तारै तल बिचमा आउने र त्यसै गरी नै फेरि रिपिट र बिस्तारै तल आउने। अर्कोको लागि चाहिँ तपाईँले यसरी पाम्सहरू माथि फेस गरेर यसरी समात्ने, यसलाई चाहिँ एक्सटर्नल र इन्टर्नल रोटेसन भनिन्छ हैन। र शरीरभन्दा टाढा लिने। याद गर्नुहोस् तपाईँको एल्बोलाई चाहिँ शरीरलाई टच गरेको होस् अथवा 90 डिग्री यसरी साइडमा हेर्दाखेरि यसरी बाहिरतिर र फेरि बिस्तारै बिचमा आउने र अर्कोतिर जाने अनि बिचमा आउने। अगाडिबाट देखाउँ, यसरी साइडमा जाने, ठिक छ, अनि बिस्तारै बिचमा र बायाँतिर अनि बिस्तारै बिचमा आएर फेरि अर्कोतिर जाने। लट्ठीलाई चाहिँ यसरी समात्नुहोस् र साइडतिर बाहिरतिर लिने, शरीरभन्दा टाढा लिने, फेरि बिस्तारै बिचतिर आउने र अर्को बायाँतिर जाने, अर्को साइडतिर जाने, फेरि यता आउनुहोस्, दायाँतिर बिचमा आउने र बायाँतिर जाने। अर्को एक्सर्साइजको लागि चाहिँ तपाईँले घरमा चाहिँ वालको युज गर्न सक्नुहुनेछ। मैले पनि यता वाल युज गरिरहेको छु। यसको लागि चाहिँ तपाईँले दुइटै हात यसरी साइडमा 90 90 90 पोजिसन, ठिक छ, र बिस्तारै स्लाइड गर्नुहोस् माथि म्याक्सिमम र बिस्तारै तल, बिस्तारै माथि र तल। दुइटै हातलाई गाह्रो भएछ भने एक हात तल ल्याए पनि हुन्छ, माथि र बिस्तारै तल, माथि र तल। अर्को एक्सर्साइज पनि सोल्डर बाहिरतिर रोटेट गर्ने हो, तर बिना लट्ठी समातेर है। यसरी त्यसको लागि चाहिँ दुइटै हात यसरी पछाडि लिनुहोस्, यसरी पछाडि हैन, अनि यसरी क्ल्याम्प गरिसकेपछि चाहिँ आफ्नो शरीरतिर ल्याउने जति सकिन्छ र पछाडि फेरि बन्द गर्ने, शरीरतिर ल्याउने र पछाडि बन्द गर्ने र पछाडि, ठिक छ। अब लास्ट चाहिँ म अलिकति एक्स्ट्रा दिँदैछु यता, त्यसको लागि चाहिँ एन्टेरियर क्याप्सुल स्ट्रेच भन्छ। त्यसको लागि चाहिँ फेरि तपाईँले वालमा ठ्याक्क सिधा हात राख्नुहोस्, यसरी नै सिधा शरीरको सिधा गएर, त्यसपछि सिधा गइसकेपछि ठक्क शरीरलाई चाहिँ बायाँतिर, यदि तपाईँले दायाँतिर गइरहनु भएको छ भने बायाँतिर शरीरलाई मोड्नुहोस्, तपाईँले अगाडितिर स्ट्रेस फिल गर्नुहुन्छ र त्यहाँ गएर होल्ड गर्नुहोस्। 1 2 3 4 5 गरेर 10 काउन्टसम्म होल्ड गर्नुहोस्। अब अन्तिममा चाहिँ टिप्सको पालो। टिप्समा चाहिँ यो हाम्रो केसमा फ्रोजन सोल्डरको केसमा चाहिँ हात जाम हुने, दुखाइ र हाम्रो मोसन मुभमेन्टको चाहिँ धेरै प्रब्लम हुने हुनाले राति चाहिँ धेरै दुखिरहेको हुन्छ। धेरै जसो बिरामीहरूको कम्प्लेन चाहिँ धेरै राति दुख्छ भन्ने चाहिँ हुन्छ, जसको लागि चाहिँ तपाईँले सुत्नुभन्दा अगाडि चाहिँ कुनै पनि दुखाइ कम गर्ने ओइन्टमेन्ट लिएर त्यो एरियामा चाहिँ मजाले लगाउनुहोस् र 10 मिनटको लागि चाहिँ हुन दिनुहोस् त्यसैमा। र त्यसपछि चाहिँ गरम पानीले सेक्ने, जसमा चाहिँ दुईटा तरिका छ। त्यसमा चाहिँ ड्राई अथवा वेट। म चाहिँ वेटको लागि चाहिँ रिकमेन्ड गर्छु। पानीलाई उमाल्नुहोस् र त्यसपछि टावेललाई चाहिँ तौलियालाई चाहिँ त्यसमा डुबाएर निचोरेर त्यो एरियामा मजाले सेक्नुहोस् र यसले चाहिँ एकदमै जोइन्टलाई दुखाइकोलाई चाहिँ कम गर्नेछ। अहिलेसम्म यो भिडियोहरू हेरिदिनु भएकोमा धन्यवाद छ। यदि तपाईँहरूलाई चाहिँ नेक्स्ट भिडियोको लागि कुनै रिक्वेस्ट छ भने चाहिँ तल कमेन्ट बक्समा चाहिँ लेख्न नभुल्नुहोला र मेरो भिडियो चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि मैले अरू अरू भिडियोहरू बनाउनुमा चाहिँ मोटिभेसन पाओस्। अर्को भिडियोसम्मको लागि बाई बाई, नमस्ते।